सामान्य ज्ञान अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने निकै नै महत्त्वपूर्ण विषयवस्तु हुन गइरहेको छ, जसले गर्दाखेरि लोकसेवा आयोग, शिक्षक सेवा आयोग साथै विभिन्न ठाउँमा सामान्य ज्ञानसँग सम्बन्धित प्रश्नहरू सोधिने गर्दछ। तसर्थ आजको यस भिडियो अन्तर्गत रहेर मैले यस नेपाली ज्ञान सागर युट्युब च्यानलबाट सामान्य ज्ञानसँग सम्बन्धित केही प्रश्नहरूलाई प्रस्तुत गरेको छु। कृपया भिडियोलाई हेरेर अब्बल रहनुहोला। आउनुहोस् सुरु गरौँ। Okay, welcome. प्रश्न नम्बर 1, किराँत वंशका पहिलो राजा एलम्बर हुन् भने अन्तिम राजा को हुन्? यसको सही एन्सर रहेको छ गस्ती। प्रश्न नम्बर 2, नेपाललाई 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने व्यक्ति को हुन्? यसको सही एन्सर रहेको छ पृथ्वीनारायण शाह। प्रश्न नम्बर 3, मगर जातिमा छोरी बेच्ने प्रथालाई प्रतिबन्ध लगाउने व्यक्ति को हुन्? यसको सही एन्सर रहेको छ भीमसेन थापा। प्रश्न नम्बर 4, दौरा सुरुवालमाथि कोट लगाउने चलन कसले चलाएका हुन्? यसको सही एन्सर रहेको छ जङ्गबहादुर राणा। प्रश्न नम्बर 5, विक्रम सम्वत 1910 असोज 27मा स्थापना भएको दरबार हाई स्कुलको नाम हाल के रहेको छ? यसको सही एन्सर रहेको छ भानुमावि। जङ्गबहादुर राणाले दरबार हाई स्कुलको स्थापना गरेको हुन्। बेलायतबाट मिस्टर क्यानिङलाई दरबार हाई स्कुलको पहिलो हेडमास्टर बनाएका। मिस्टर क्यानिङलाई चाहिँ बेलायतबाट लिएर जङ्गबहादुर राणाले दरबार हाई स्कुलको पहिलो हेडमास्टर बनाएका हुन्। नेपालबाट दरबार हाई स्कुलको पहिलो हेडमास्टर बन्ने व्यक्ति चाहिँ रुद्रराज पाण्डे हुन्। प्रश्न नम्बर 6, धनकुटे महाराज भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ देव शमशेर। देव शमशेरको पालादेखि नेपालमा कार्यालय समय 10 बजेदेखि 5 बजेसम्म भएको। कार्यालय समय चाहिँ देव शमशेरको पालादेखि 10 बजेदेखि 5 बजेसम्म रहेको थियो। अर्को छ, देव शमशेरको शासन अवधि जम्मा 114 दिन मात्र। भाषा पाठशालाको स्थापना, अक्षराङ्कन शिक्षा पद्धति, प्राकृतिक व्याकरण, समयको जानकारी दिन 12 बजे तोप पड्काउने जुन विक्रम सम्वत 2045 साल वैशाख 1 गते अन्त्य भयो। जापानी पद्धतिबाट कृषि तथा घरेलु उद्योगको स्थापना गर्ने राणा प्रधानमन्त्री। 57वटा भन्दा बढी पाठशाला स्थापना गरेकाले शिक्षाका पिता पनि भनिने। विक्रम सम्वत 1958 वैशाख 24 गते गोरखापत्रको प्रकाशन पनि देव शमशेरकै पालामा। यी त भए देव शमशेरका कुराहरू। प्रश्न नम्बर 7, नेपालको पहिलो वैज्ञानिक भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ गेन्द्र शमशेर। प्रश्न नम्बर 8, विक्रम सम्वत 1969 गोर्खा भाषा प्रकाशनी समितिको स्थापना पश्चात अध्यक्षमा को नियुक्त भएका थिए? यसको सही एन्सर रहेको छ राममणि आदि। प्रश्न नम्बर 9, काठमाडौँ उपत्यका बाहिरको नेपालको पहिलो स्कुल कुन हो? यसको सही एन्सर रहेको छ चन्द्र मिडिल स्कुल, जुन चाहिँ सिराहामा रहेको छ, जसको स्थापना विक्रम सम्वत 1972मा भएको थियो। प्रश्न नम्बर 10, वैशाख 1 गतेलाई औपचारिक रूपमा नयाँ वर्ष मनाउन कहिलेदेखि थालिएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1960 वैशाखको 1 गतेदेखि वैशाख 1 गतेलाई औपचारिक रूपमा नयाँ वर्ष मनाउन थालिएको हो, चन्द्र शमशेरको पालामा। प्रश्न नम्बर 11, नेपाल प्रज्ञा परिषदको स्थापना कहिले भएको थियो?
यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1993 जेठ 20 गते, जुन चाहिँ ओमबाल काठमाडौँमा धर्मभक्तको घरमा रहेको थियो र यसका सभापति श्री टङ्क प्रसाद आचार्य थिए। प्रश्न नम्बर 12, नारी शिक्षालाई व्यवस्थित गरी महिलाहरूको लागि पनि पढ्न पाउने अधिकार कसले सुनिश्चित गरेका हुन्? यसको सही एन्सर रहेको छ पद्म शमशेर, जसलाई स्कुलका पिता पनि भनिन्छ। प्रश्न नम्बर 13, नेपाल सरकार र माओवादी बीच 10 बुँदे विस्तृत शान्ति सम्झौता कहिले सम्पन्न भयो? यो 10 बुँदे भएछ, बुँदे हो, 10 बुँदे। यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2063 मङ्सिर 5 गते। प्रश्न नम्बर 14, नेपालमा प्रथम पटक संविधान सभाको निर्वाचन कहिले भएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2064 चैत महिनाको 28 गते। प्रश्न नम्बर 15, नेपालमा भारु 100 को नेपाली रुपैयाँ सठही दर 160 कहिले कायम गरिएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2017 वैशाख 1 गते। भारु चाहिँ 100 को नेपाली 160 हुने। प्रश्न नम्बर 16, नेपालमा सर्वप्रथम एसएलसीमा बोर्ड फर्स्ट हुने महिला को हुन्? यसको सही एन्सर रहेको छ लुना भट्ट। प्रश्न नम्बर 17, सर्वप्रथम नेपालमा पर्वतारोहण सुरु भएको हिमाल कुन हो? यसको सही एन्सर रहेको छ अन्नपूर्ण हिमाल। सन् 1950 देखि चाहिँ पर्वतारोहण सुरु भएको हो। भिडियो कस्तो छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, लाइक पनि गर्नुहोला। प्रश्न नम्बर 18, नेपालको पहिलो बैङ्क नेपाल बैङ्कको स्थापना कहिले भएको हो? यहाँ दुईटा क्वेसनहरू समेटिएको छ, नेपालको पहिलो बैङ्क र जसको स्थापना। यसको सही एन्सर रहेको छ 1994 कार्तिक 30 गते नेपाल बैङ्कको स्थापना। प्रश्न नम्बर 19, नेपालको सरकारी समय 10 बजेदेखि 4 बजेसम्म कायम कसले गरेका हुन्? अघि 10 देखि 5 थियो, अब भयो 10 देखि 4। यसको सही एन्सर रहेको छ भीम शमशेर। प्रश्न नम्बर 20, नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कसको पालामा भएको हो? यसको सही एन्सर रहेको छ जङ्गबहादुर राणा। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री जङ्गबहादुर राणा। अङ्ग्रेज सरकारसँग 3 बुँदे सम्झौता गरी सुगौली सन्धिबाट गुमेको भूमि 2736 वर्ग माइल फिर्ता ल्याएका, छोरा 16 वर्ष र छोरी 5 वर्षभन्दा कम भएका महिला सती जान नपर्ने व्यवस्था, आफ्ना मामा माथबर सिंह थापाको हत्या गरी शासन सत्तामा आएका जङ्गबहादुर राणाका कुराहरू भए यी। प्रश्न नम्बर 21, 21 गजुर भएको पाटनको कृष्ण मन्दिर सिद्धिविनायकको स्थापना कसले गरेका हुन्? यसको सही एन्सर रहेको छ सिद्धि नरसिंह मल्ल। सिद्धिविनायकको स्थापना कृष्ण मन्दिर सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 22, रानी पोखरी कसले निर्माण गरेका हुन्? यसको सही एन्सर रहेको छ प्रताप मल्ल। कुनै कुनै क्वेसनहरू एकदम छोटो पनि हुन्छ, कुनै कुनै क्वेसनहरू एकदमै लामो जोडेर पनि आएको हुनसक्छ है। प्रश्न नम्बर 23, नेपालको राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ श्री 5 त्रिभुवन। प्रश्न नम्बर 24, तामाको पैसाको प्रचलन ल्याउने व्यक्ति को हुन्?
यसको सही एन्सर रहेको छ रत्नमल्ल। प्रश्न नम्बर 25, काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा को हुन्? यसको सही एन्सर रहेको छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 26, राई जातिलाई कसका सन्तान मानिन्छ शास्त्र अनुसार? यसको सही एन्सर रहेको छ सुम्निमा र पारुहाङ। प्रश्न नम्बर 27, सन्तानलाई बन्धक राखी साहुबाट ऋण लिने परम्परागत प्रथालाई के भनिन्थ्यो? यसको सही एन्सर रहेको छ बाँधा प्रथा। प्रश्न नम्बर 28, भूमे पूजा कुन जातिसँग सम्बन्धित छ? यसको सही एन्सर रहेको छ राई जातिसँग उधौली उभौलीमा गर्ने पूजा रहेको छ। प्रश्न नम्बर 29, हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा, गुरुङ, तामाङ समुदायहरूले मनाउने पर्व लोसार हो, जहाँ लोसारको अर्थ के हुन्छ? लोसारको अर्थ नयाँ वर्ष, नेपाली अर्थ, जहाँ लोको अर्थ वर्ष र सारको अर्थ नयाँ भन्ने हुन्छ। प्रश्न नम्बर 30, नेपालको राष्ट्रिय सङ्ग्रहालय काठमाडौँको कुन ठाउँमा रहेको छ? यसको सही एन्सर रहेको छ छाउनी। हस् त आजको लागि मैले यति नै गरेँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि मैले लिएको भिडियोहरू चाहिँ सबैभन्दा पहिले तपाईकोमा आउनेछ। र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने पनि अवश्य पनि नबिर्सनुहोला। धन्यवाद। Thank you for watching.